विकासको एउटा पर्यायवाची नाम बनिसकेको छ। एउटा चितवनको छोरी जो विगत लामो समयदेखि जनताको सेवामा हुनुहुन्छ, उहाँले भरतपुरको खातिर, भरतपुरको विकासको खातिर 6 लेनको बाटो अन्त्य कार्यकालमा पुरा गरिसक्नु भएको छ। यस लगायत शिक्षाको क्षेत्रमा, दुग्ध विकास, कृषकहरूको क्षेत्रमा, भौतिक विकासको क्षेत्रमा, नैतिक विकासको क्षेत्रमा अत्यन्तै राम्रो अहम भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्व रेणु दाहाल हामीमाझ आइसक्नु भएको छ। उहाँलाई मैले फेरि पनि भन्न चाहे, भरतपुर महानगरपालिकाको एउटा आर्किटेक्चरको रूपमा चाहिँ उहाँ सुपरिचित हुनुहुन्छ। विकासको एउटा पर्यायवाची नाम आदरणीय व्यक्तित्व रेणु दाहाल हामीमाझ उपस्थित भइसक्नु भएको छ। हाम्रो निमन्त्रणलाई स्वीकारेर हाम्रो यस तमु ल्होसारमा उहाँको व्यस्त धन्यवाद व्यक्त गर्दै हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत भन्न चाहन्छु।
कुर्सी लाथ्यो फेरेर आएको। अनि
कार्यक्रमका आकर्षक, आजका केन्द्रबिन्दु भरतपुर महानगरपालिकाका विकासको पर्यायवाची शब्द प्रमुख, नगर प्रमुख श्री रेणु दाहाल ज्यू।
तर्फ लाग्छौँ। राष्ट्रको राष्ट्रिय गान बजाइदिनु हुन म प्राविधिक मित्रहरूलाई अनुरोध गर्न चाहन्छौँ। राष्ट्रिय गान पश्चात हामी दुवै संस्थाको दुईवटा राष्ट्रिय गान हुनेछ। त्यस पश्चात हामी मौन धारण गर्छौँ।
बहादुर टुक्खेबे तमुज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। र अब कार्यक्रमलाई अगाडि बढाउने
तमु पेलु सङ्घ जिल्ला कार्य समितिले छुट्टा छुट्टै हिसाबले ल्होसार मनाउँदै आएका थियौँ र केही दिनको 10-15 दिनको एउटा छलफलको एउटा टिमबाट कृष्ण गोदावरी गुरुङको ज्यूको संयोजकत्वमा बनाएको जुन एउटा छलफल टोलीले तमु ल्होसार गुरुङ राष्ट्रिय परिषद र पेलु सङ्घलाई एउटै मञ्चमा, एउटै ब्यानरमा, एउटै प्राङ्गणमा उभाउनको लागि जुन प्रमुख भूमिका खेल्नुहुने चन्द्रमान गुरुङज्यू, देवेन्द्र गुरुङज्यू, सन्तलाल गुरुङज्यू लगायत सम्पूर्ण पदम गुरुङज्यू, गजबहादुर गुरुङज्यू र सम्पूर्ण लगायत टिम र पेलु सङ्घका दुवैतर्फका आदरणीय व्यक्तित्वहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। र साँच्चीकै आज हामी असाध्यै असाध्यै खुसीको मोडमा छौँ, किनकि हाम्रो आज राति नै तमु ल्होसार मनाउनुको लागि अस्ति 13 गतेको दिनदेखि नै, 13 गतेको 11 गतेदेखि नै हामीले शोभायात्रा सुरु गऱ्यौँ। भरतपुर तिनखोले गुम्बाबाट जुन मिलन चोक र वीरेन्द्र क्याम्पसको गेट हुँदै आज त्यो प्राङ्गणमा उपस्थित भएर हामीले भव्यताका साथ एउटा शोभायात्रामा उपस्थित भएका थियौँ। शोभायात्रामा उपस्थित हुनुभएका इच्छाकामनादेखि पाल्नुभएका र पूर्वमा राप्तीदेखि पाल्नुभएका र यता माडीसम्मदेखि पाल्नुभएका सम्पूर्ण तमुका आफ्नो वेशभूषामा झाँकीसहित आउनुभएका दाजुभाइ दिदीबहिनी गुरुङ समुदायलाई विशेष गरी मनैदेखि धन्यवाद दिन चाहन्छु। र तसर्थ त्यसै साथमा आज राति 14 गते पनि हाम्रो सम्पूर्ण चितवनवासी गुरुङहरू उपस्थिति भएर रात 12 बजेसम्म बसेर हाम्रो भव्य र सभ्यका साथ हाम्रो चाहिँ एउटा हर्ष उल्लासका साथ सप्री लोलाई विदाई गरेर त लोलाई स्वागत गरे, जुन घोडावर्गलाई स्वागत गरेर हामीले हर्ष उल्लासका साथ हामीले चाहिँ ल्होसार मनायौँ। र यस लोसारको पावन अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्र बन्धुबान्धवहरूलाई सदैव भगवान रक्षाले, बुद्धले रक्षा गरून्, सम्पूर्ण देवी देवताले रक्षा गरून् भन्न चाहन्छु। र त्यसै साथ आज हामी यसै साथबाट पनि एउटा मञ्चमा म एउटा व्यक्त गर्न चाहन्छु, जुन हाम्रो मञ्चमा कार्यक्रम गर्ने क्रममा यत्रो ठुलो भव्यका साथ कार्यक्रम गर्ने क्रममा कुनै किसिमको तलमाथि त्यसमा प्रोटोकल नमिलेको अवस्था हुनसक्छ, त्यसको लागि क्षमा पनि माग्न चाहन्छु, किनभने पहिलो कार्यक्रमले गर्दा तलमाथि भएको छ, हामीले बुझेका छौँ। ती सबै कार्यक्रमलाई अर्को अर्को सालमा सुधार्ने मौकाका साथ तपाईँहरूले पक्कै पनि सुधार्ने मौका दिनुहुन्छ भन्नेको साथ मैले आशा लिएको छु। र यसै अन्त्यमा म धेरै लामो बोल्न चाहन्न, किनकि हाम्रो मभन्दा पछाडि धेरै आदरणीय वक्ताहरू हुनुहुन्छ, सबै मैले बोल्नुपर्ने आवश्यकता छैन, सबै कुराहरू उहाँहरूले नै भन्नुहुन्छ। जुन मैले धेरै नभनिकन फेरि पनि अर्को साल पनि भव्य र सभ्यका साथ तमु ल्होसार गुरुङ राष्ट्रिय परिषद र तमु पेलु सङ्घले एकै साथमा एकै मञ्चमा एकै ठाउँमा एकै प्राङ्गणमा फेरि पनि यसपालिको जस्तै अझ अर्को वर्ष अझ भव्यताका साथ मनाउने बाचा गर्दै एकै साथमा उभिने बाचा गर्दै मेरो सम्पूर्ण आगन्तुक दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्दै स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, छाजालो ग्यासाजे।
फेरि पनि म
कृपया ताली बजाइदिनु होला।
तपाईहरुलाई जानकारी गराउन चाहन्छु, व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणलाई स्वीकारेर आदरणीय व्यक्तित्व भरत।
भारतमा पढ्दाखेरि 11 कक्षासम्म पढ्दाखेरि पनि संसद एउटै देखेको थिएँ, नेपालमा आएर पनि एउटै संसद छ, तर हाम्रो गुरुङको पनि एउटै संसद छ। त्यो संसद के हो भन्दाखेरि तमु युला छौजदी गुरुङ राष्ट्रिय संसद भवन। तमु भनेको गुरुङ, युला भनेको राष्ट्रिय, छोज भनेको संसद, धी भनेको भवन, संसद भवन, एउटै मात्रै संसद भवन हुन्छ। यहाँ अहिले दुईवटा संस्थाको चाहिँ दुईवटा संसद कसरी आयो? यो संस्था जन्मिँदाखेरि संविधान बनाउँदाखेरि को थियो? अहिले यहाँ वर्तमान अवस्थामा यहीँ वीरेन्द्र गुरुङजी यहाँ हुनुहुन्छ। उहाँको संयोजकमा अधिवक्ता प्रेम दुबे प्राध्यापक कृष्णबहादुर गुरुङ तिनजनाले चाहिँ यो कानुन बनाएको, नेपाल गुरुङहरूको चाहिँ संविधान बनाएको। त्यो संविधान बनाउँदाखेरि सारा नेपाल राष्ट्रभरिका गुरुङहरू एक ठाउँमा छ, एउटै संसदभित्र छ। आज दुईवटा संसद कसरी भयो? यो प्रश्न मेरो हो। तपाईँले यसको खोजी गरेर मलाई जवाब दिनुपर्छ। र यो गुरुङहरूलाई किन फुटायो भन्ने कुरो म तपाईँहरूलाई प्रश्न रूपमा भन्छु। नेपालमा गुरुङहरूको एउटै राज्य थियो, एउटै विवाद रहित थियो। गुरुङ जातिभित्रमा त ठुलो म सानो, तिमी यो जातको म यो जातको, त छुवाछुत भन्ने चलन हाम्रोमा छैन। सबै समान छ, सबै गुरुङ हो। संस्कार संस्कृति भाषा सबै एउटै छ, फरक छैन। तर यो गुरुङहरूलाई कसरी फटायो, कसरी विभाजन ल्यायो भन्ने सन्दर्भमा आज सबै नेपालमा बसेका सबै बहुजातीय, बहुभाषीय, बहुधार्मिक, बहुसांस्कृतिक भएको जातिहरू, संस्थाहरू आज यो ठाउँमा भेला भएको छ। पक्कै पनि सबै एउटा न एउटा सबै उपस्थिति छ। त्यसैको कारणले म यहाँ केही कुराहरू चाहिँ स्पष्ट रूपमा राख्न गइरहेको छु। जब पोखरामा कास्कीका राजा जगती खाँ, जगती खाँ भनेको के मुसलमान हो कि हिन्दू हो कि के हो, स्पष्ट रूपमा तपाईँहरूले बुझ्नुहोस्। त्यसैको सन्तान अहिले हाम्रो धीरेन्द्र के अरे ज्ञानेन्द्र सरकार पनि, राजाहरू पनि यसैका सन्तानहरू, जगती खानकै सन्तानहरू। जगती खानले कास्कीमा 1524मा राज्यमा बसे, राज्य स्थापना गरेर राजा भएर बसे। त्यो बेलामा के गर्यो भन्दाखेरि गुरुङहरूको एक ठाउँमा यस्तो मिलेर बसेको राज्य संस्थालाई त्यो कसरी तोडमोड गर्ने, कसरी तहस नहस गर्ने भन्ने भूमिका उसले खेल्न थाल्यो। त्यसले गर्दाखेरि उसको जेठो छोरालाई राजगद्दी दियो, माइलो छोरालाई कालु शाहलाई लमजुङको राजा बनाए, लमजुङको के अरे गाउँसरको राजा बनाए। एउटा खुकुरीको बेडमा दाबमा दुईवटा खुकुरी कहिले पनि अट्दैन, एउटै खुकुरी मात्रै अट्छ। जब लमजुङमा खसी घले भन्ने पोजो गाउँको चाहिँ घले राजा थिए, त्यो घले राजालाई तहस नहस बनाउनुको लागि र भोला सोतरमा भएको राजालाई चाहिँ तहस नहस बनाउनुको लागि उसले षड्यन्त्र गरे। कसरी षड्यन्त्र गर्यो भन्दाखेरि उसले जातीय विभाजन गरायो। ब्राह्मण जातिको आधारमा गुरुङलाई पनि विभाजन ल्याउने प्रक्रिया अपनाए। उसको राजपुरोहित भोजप्रसाद अधिकारीलाई गुरुङको वंशावली बनाऊ भनेर अराए। भोजराज अधिकारीले उसको गुरुङहरूको बनावटी मनुस्मृतिको सिद्धान्तको आधारमा एउटा नीति बनाए, वंशावली खडा गरे। गुरुङहरूको इतिहास मङ्गोलको पाकिस्तानमा उत्पत्ति भएको देखाउँछ समाजशास्त्रीहरूले। यहाँ जगती खाँको भोजराज अधिकारीले चाहिँ प्युठानको सन्तान देखाउँछ, मिल्छ कि मिल्दैन। नेपालमा आएर बसोबास गरेको 32-33 हजार वर्ष पुरानो गुरुङको इतिहास छ। प्युठानको राज्य सन्तानबाट जन्म वंशावली बनाउँदाखेरि 500-600 वर्ष मात्रै देखाउँछ। गुरुङको इतिहास मिल्छ कि मिल्दैन तपाईँहरूले विचार गर्नु, अनुसन्धान गर्नु। तिनले त्यसो गरेपछि उसले विधान के अरे संशोधन गरे, के अरे एउटा वंशावली खडा गरेर 1549मा राजालाई बुझाए। त्यसैको आधारमा गुरुङहरूलाई नोचनको छोरा बनाए। नोचन भनेको के हो? ठोकरी हो कि के जात हो? जेठो छोराको एउटा जात बनाए, भोतानी, घले, लामा बनाए। एउटै जातलाई एउटै थरकोले दुई तिनवटा थर बनाउनु मिल्छ कि मिल्दैन? मुकुन्द आचार्यको छोरालाई लामिछाने रे, लामिछाने आचार्यको छोरा कोही लामिछाने हुन सक्छ?
लोचन ठकुरीको छोरा लामो हुनसक्छ, ठकुरी घले हुनसक्छ, घतानी हुनसक्छ, मिल्छ कि मिल्दैन तपाईँहरू आफै विचार गर्नु। गुरुङहरूलाई विभाजन गरायो, त्यसैको परिणाम हो आज यहाँ यो अहिले भएको पेलु सङ्घ तमु छोरी गुरुङ राष्ट्रिय परिषद भनेर संस्था खडा गरेको मूल कारण हो। यी जातिले हामीले चाहिँ फुट हालेका घलेहरू, हामी घले गुरुङ होइन भन्छ। बागपातको घलेहरू आज तपाईँहरूको वंशावली खोज्नलाई लमजुङमा जानु, तपाईँको वंशावली त लमजुङमा छ, तपाईँ त गुरुङ समुदायको हो। मगरमा पनि घले छ, तामाङमा पनि घले छ, विश्वकर्मा पनि घले छ, तर किन कसरी भयो? यसो ब्रह्म शाहले जब लमजुङको कोजो गाउँका घले राजालाई मार्स्याङ्दीको तीरमा निमन्त्रण गरेर घले राजालाई सुनको गिलासमा रक्सी खुवाउने, आफू चाहिँ दुनोमा पातको दुनोमा चाहिँ रक्सी खाने, दुनोमा राखेपछि रक्सी त सबै चुहेर जाने भयो। देख्दाखेरि रक्सी खाएको जस्तो देखियो, सुनको गिलासमा दिएपछि त्यो रक्सी त नचुहिने भयो। त्यो रक्सी खाएर घले मतमत्ता भएर हतियार सबै लुकाएर राखेको थिए। यसो ब्रह्म शाहले लागिसकेपछि हतियार निकालेर राजालाई त मारिदिए। राजा मारेपछिको भाइ खलाकहरू आफ्नो ज्यान जोगाउनका कालीन अवस्थामा काठमाडौँ भन्ने चलन थिएन, नेपाल भन्ने मात्रै थियो। कुनै त्यो बाँचेका घलेहरू कोही बागपातमा गएर बस्नु भएको थियो, शरण माग्न गए। त्यो ठाउँमा भिन्जी भन्ने जात थियो, भिन्जी भाषा बोल्छन् उनीहरूले। अहिले त्यो बागपातको घलेहरूले के भन्छ, हाम्रो लुकाएको इतिहास भन्छ, हामीले बोलेको भाषा गोप्य भाषा भन्छ। गोप्य भाषा होइन, भिन्जी भाषा हो उहाँले बोल्ने। त्यो समुदाय पनि खोजेर गुरुङ समुदायभित्रमा आउनुहोस्, तपाईँहरू गुरुङ हो। र मगरहरूकोमा किन गयो भन्दाखेरि भागेर जाँदाखेरि रात परेको बेलामा भाग्दै जाँदाखेरि मगरको गाउँसम्म भित्र पर्न गयो, शरण माग्न गयो, शरण दियो मगरहरूले। त्यसै माध्यमबाट घले पनि मगर घले हुन गयो। मगर घलेबाट होइन, तपाईँहरू घले हो, फेरि आफ्नो के अरे वंश खोजेर आफ्नो समूह खोजेर आउनुहोस्। तामाङमा पनि त्यही भएर गएको, विश्वकर्मामा पनि त्यसै भएर गएको। तपाईँ सबै आउनुहोस् आफ्नो ठाउँमा, आफ्नो आफ्नो थर आउँछ, कायमै रहन्छ। तपाईँहरू मगरमा बस्नुपर्ने आवश्यकता छैन, तामाङमा बस्नुपर्ने आवश्यकता छैन, विश्वकर्मामा बस्नुपर्ने आवश्यकता छैन। तपाईँहरू गुरुङहरू सबै एक ढिक आउनुहोस्, कुनै पेलुसँग कोही फलाना ढिस्काना भनेर नजानु, एउटै हो गुरुङहरू।
नाच्नलाई तयार हुनुहुन्छ?
हेर्दामा राम्रो लमजुङ बेसी सहर झनै नगरपालिका। ओ सानी प्यारो जिल्ला नानी झनै नगरपालिका। सुन मेरी मैना, सुन मेरी मैना, तिम्रो मेरो चिन्जान पनि खासै नौलो होइन। वचनै राखौँ ठाडो भाका गाउनलाई यो देवी देउता भाकौँ। शरणै परे हामीलाई रक्षा गरे गाउँ सहरको कालिका।
लौ न कसो गरौँ, मैले पनि पुजिसके देवी देवताहरू। के के हुन्छ आज गाइदेऊ त नि राजा, पिरतीले जेली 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 जेली।
असल साथी पाएँ, असल साथी पाएँ, हिजोसम्म बेहोसमा थिएँ बल्ल होसमा आएँ। माया पाएँ जब तिर्खा लागे जस्तो भयो, पानी पिउँ कि अब। ओ लाउटी करिबन अब मेरो जीवन तिम्रै हातमा निरमाया।
अचम्मै लाग्यो, रुँदा रुँदा थाकेको थिएँ, हल्का हाँसो आयो। बादलु घेरो आजबाट नयाँ जीवन सुरु भयो मेरो। हाँसेसँगै हाँसौँ, बाँचेसँगै बाँचौँ, रोएसँगै रुन पाऊँ, सँगै रुन पाऊँ।
साँच्चै नै हामी गुरुङ
यस कारणले गर्दाखेरि यो तमुहरूको महान पर्व आज सर्पवर्ग नागवर्गलाई अर्थात् सप्रिलोलाई विदाई गरेर राति 12 बजे विदाई गरेर 12 बजे पश्चात घोडावर्ग तलोले प्रवेश गरेको छ र यो वर्षभरिमा यो जन्मिने बच्चाहरू घोडा वर्ग रहेर 14 गतेसम्म रहने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष गरेर म सबैको समयको लागि ध्यानमा राखेर मात्र यहाँ उपस्थित भएर शुभकामना दिनलाई अवसर दिनुभएकोमा आयोजक कमिटी र सम्पूर्ण सचिवालय सबैलाई धन्यवाद ज्ञापन गर्दै यो शुभकामना मन्तव्य यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। नमस्ते। जय तमु।
को पनि एउटा हामीले कार्यक्रम राखेका छौँ, जसको निमित्त SD Martin global head of marketing manager Ritika Rathi हुनुहुन्छ। उहाँको कार्यव्यस्तता र समय अभावले गर्दाखेरि म अलिक चाँडै निस्किन्छु, मलाई छोटो समय उपलब्ध गराइदिनु होला भन्ने उहाँको निमन्त्रणालाई सहर्ष स्वीकारेर हामीले उहाँलाई अलि अगाडि आइदिनु पनि अनुरोध गर्न चाहन्छु। उहाँलाई संयोजन र समन्वयकारी भूमिका निर्वाह गरिदिनु हुन म यसै एसडी मार्टिनका संयोजक आदरणीय व्यक्तित्व किशोर गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
अत्यन्तै गौरवपूर्ण क्षणमा छौँ हामी। तमुहरूको महान सांस्कृतिक पर्व तमू ल्होसार पर्वको आज समापनको दिन रहेको छ। हामी अत्यन्तै रमाइलो मुडमा हामी रहेका छौँ र आजदेखि हामी एउटा नयाँ वर्गमा पनि प्रवेश गरेका छौँ र यो हाम्रो लागि नयाँ वर्षको पहिलो दिन पनि हो। त्यसैले म यहाँहरू सम्पूर्णलाई हामी तमुहरूको महान सांस्कृतिक पर्व तमू ल्होसार पर्वको अवसरमा यहाँहरू सम्पूर्णको जीवनमा सुख शान्ति समृद्धि छाओस् भन्ने शुभभावका साथ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। प्रारम्भमै आजको यो समापन समारोहको सभाध्यक्ष गरिरहनुभएका तमु पेलुसङ एकचोटि तमू ल्होसार पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। प्रारम्भमै मैले भन्नुपर्छ, सेन्ट मार्टिन कलेजका डिरेक्टर राम गुरुङज्यू र रोशन घोलेज्यूको व्यक्तिगत तर्फबाट उहाँहरूले 1-1 लाख रुपियाँ हाललाई चितवनका तमु समुदायहरू जसको छोराछोरीहरू +2 पास गर्नुभएको छ र उत्कृष्ट नम्बर ल्याएर पास गर्नुभएको छ, त्यस्ता मेधावी छात्र छात्राहरूलाई उहाँहरूले चाहिँ रु 2 लाखको एउटा पुरस्कार राशि घोषणा गर्नुभएको छ। गत 2082 असोज 28 गते सेन्ट मार्टिन कलेजका चिफ एक्जिक्युटिभ अफिसर रोशन घलेज्यू स्वयं आफै आउनुहुँदा हामीले एउटा कार्यक्रम राखेर त्यसलाई चाहिँ घोषणा गरेका थियौँ। तथापि त्यस पश्चात हाम्रो अधिवेशनको काम अगाडि आइपुग्यो र अधिवेशन सम्पन्न भएपछि यहाँलाई थाहै छ, देशमा एउटा असहज परिस्थिति निर्माण भयो र जेनजी आन्दोलनको नाममा धेरै सरकारी अड्डाहरू जले, हाम्रा धेरै अभिलेखहरू जलेका छन्, नष्ट भएका छन्। त्यो कारणले गर्दा हामीले सम्बन्धित निकायमा यो प्रोसेसलाई अगाडि बढाउने क्रममा हामीले उचित किसिमले तथ्याङ्कहरू हामीले प्राप्त गर्न सकेनौँ र सेन्ट मार्टिन कलेजका डिरेक्टर राम गुरुङज्यू र रोशन घलेज्यूबाट यही आजको कार्यक्रममा त्यो पुरस्कार वितरण गर्ने उहाँहरूले हामीलाई प्रतिबद्धता जाहेर गर्नुभएको थियो। तथापि हामीले विविध कारणले गर्दा दुवै पक्षबीच एमओयु पनि हामीले गर्न भ्याएनौँ र टर्म्स एन्ड कन्डिसनहरू पनि हाम्रो त्यो पुरै हामीले बनाउन हामीलाई समय लाग्यो, जसका कारणले गर्दा आजको दिनलाई चाहिँ यो बृहत सभामा, यो एउटा महत्त्वपूर्ण दिनमा हामी त्यो पुरस्कारको घोषणा गर्दैछौँ। मेधावी छात्र छात्रालाई रु 2 लाखको पुरस्कार घोषणा हुँदैछ र दुवै संस्था तमु युलो छोजरी गुरु राष्ट्रिय परिषद चितवनका अध्यक्ष बुद्धिमान गुरुङज्यू र सेन्ट मार्टिन कलेजबाट ग्लोबल मार्केटिङ हेडको रूपमा पाल्नुभएकी चिफ एक्जिक्युटिभ अफिसर राम गुरुङ र डिरेक्टर राम गुरुङ र चिफ एक्जिक्युटिभ अफिसर रोशन घलेज्यूको तर्फबाट रितिका राथीज्यूले आज यहाँ दुवै पक्षबीच सम्झौता हुनेछ र उहाँहरूको तर्फबाट रु 2 लाखको चेक पनि आजै हस्तान्तरण हुनेछ। दुवै पक्षबीच एमओयु एकअर्कामा हस्ताक्षर भएर यो साटासाट हुँदैछ। यो अत्यन्त गौरवको क्षण हो। यो पुरस्कारले हामी तमु जातिका छात्र छात्राहरूलाई अझै शैक्षिक उन्नतिमा यसले प्रोत्साहन दिनेछ भन्ने मैले आशा लिएको छु। हाम्रो एमओयु सम्झौता एकअर्कामा हस्तान्तरण हुँदैछ। कृपया जोरदार तालीले यो महान कार्यलाई सम्मान गरौँ र यो चेक पनि।
गुरुबा 92 वर्षका गोठेघले हुनुहुन्छ। उहाँको लागि कटकटाहट तालीले उहाँलाई सम्मान गरिदिनु हुनका लागि सम्पूर्णमा विनम्र अनुरोध गर्दछु। धन्यवाद।
तमू ल्होसार पर्व 2082 पौष 15 गतिको उपलक्ष्यमा 2001।
यस्तो खालको प्रशंसा पत्रले।
यहाँहरूलाई जाडो भएको छ, आफ्नो भइरहेको काम पनि छोपेर ढाकिरहनु भएको छ, तर पनि तपाईँहरूलाई जाडोले छोडेको छैन। त्यसैले पनि जुन खालको समस्या आउँछ त्यो समस्याले साकार पार्नलाई, त्यसलाई प्रतिकार गर्नको लागि तपाईँ हामी जुर्मनाउनु पर्ने आजको आवश्यकता छ। त्यसैले म यहाँहरूलाई सबैभन्दा पहिला म यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने, मैले जुन ढङ्गले नारा लगाउँछु, यहाँहरूले मैले एकजनाले बोलेकोलाई तपाईँलाई यहाँ उपस्थित रहेका हजारौँ मान्छेले चाहिँ बोल्दिन म यहाँदेखि अनुरोध गर्दछु। र आजको दिन ल्होसार पर्व सम्पन्न भएको दिन, त्यो कार्यक्रम सम्पन्न हुने दिन हो, तर घोडा वर्गको थालिनु भएको दिन शुभ दिन हो। त्यसैले यो दिनमा जो जो उपस्थित हुन्छ ती सबैको शुभ हुन्छ। त्यसैले पनि एक आपसमा हार्दिकताका साथ संवाद उल्लासमय वातावरणमा चर्को ध्वनिमा नारा लगाइदिन म यहाँहरूसँग अनुरोध गर्दछु। मैले यहाँहरूसँग ह्याप्पी ल्होसार, खोइ तपाईँहरू बोल्नुभयो ह्याप्पी ल्होसार, सबैले हात उठाएर भन्नु होला ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार। यो सबैको कल्याणको लागि गरिने शुभकामना हो। त्यसैले म यतापट्टि यहाँहरूसँग मात्र शुभकामना दिनेलाई उभिएको छु। जुन मैले अवसर पाएको छु त्यसको लागि म आयोजक संस्था, दुईवटा संस्था अहिले क्रियाशील संस्थाहरू छ, ती संस्थाहरूले जुन ढङ्गले शुभकामना दिने जुन अवसर मैले प्राप्त गरेको छु त्यसको लागि म हार्दिक आभार प्रकट गर्दै कृतज्ञता व्यक्त गर्न चाहन्छु। गुरुङहरूको सामाजिक संस्था तमु युला छोजदी, जसले आफ्नो हक अधिकार प्राप्तिको लागि सामाजिक, राजनीतिक र आर्थिक रूपमा उनले जुन ढङ्गले अगाडि बढाइरहेको छ त्यो क्रियाशील संस्था हो, जो अहिले यो मुलुकभरि मात्रै नभएर विदेशमा पनि यो संस्था क्रियाशील छ। त्यस्तै तमु पेलु सङ्घ पनि यो आफ्नो भाषा, संस्कार, संस्कृतिलाई जीवन्तता दिँदै संरक्षण र सम्वर्धन गर्दै देशमा मात्रै नभएर विदेशमा समेत यसले आफ्नो क्रियाशीलता गरेर आइरहेको छ। यो दुईटा संस्था अहिले चितवन जिल्लामा एउटा उदाहरणको नमुनाको रूपमा हामीले यो वर्ष गर्दैछौँ। यो प्राङ्गणमा जहाँ कि हिजोको दिनहरूमा महाबौद्ध गुम्बा तिनखोलेमा सञ्चालन गइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। तर यस वर्षदेखि हामीले यो प्राङ्गणमा, यो डिग्री कलेजको मैदानमा हामीले यो 15 पुसलाई व्यापकताका साथ उल्लासमय वातावरणमा सम्पन्न गर्न र एक आपसमा हार्दिकताका साथ शुभकामना आदान प्रदान गर्ने अवसर जुटाउने थलो बनेको छ। त्यसैले पनि यहाँहरूलाई यो अहिले जानकारीको लागि मात्रै हो। हामी अब पछिल्ला दिनहरूमा अझ धेरै खालको कार्यक्रमसहित अगाडि बढाएर जानेछ र यहाँ जति हामीले व्यवस्थापन गरेका छौँ यो व्यवस्थामा कहीँ कमी कमजोरी हुन सक्छ। यो हाम्रो नयाँ ठाउँ भएको, अलि ठुलो ठाउँ भएको कारण हाम्रो व्यवस्थापनमा अलिक कमी हुन सक्छ। यो कमीमा अर्को आगामी दिनहरूमा सुधार गरेर लिएर जाने हामीले बाचा गर्दै यहाँहरूले देखिरहनु भएको छ, यो मञ्चमा हेरिरहनु भएको छ, यहाँ लेखेको कुरा तपाईँले पढिरहनु भएको छ। यहाँ लेखेको माथिको सानो अक्षर तपाईँले ठम्ब्याउन सक्नु भएको छैन भने म यहाँहरूलाई पढाएर सुन्न चाहन्छु। त्यो भनेको तमुहरूले अहिलेसम्म यहाँहरूले बुझ्नुभएको छ होला गायत्री मन्त्र, त्यही गायत्री मन्त्र हो गुरुङहरूको। गुरुङहरूले मन्त्र भने पे मसा छ्यामो, छ्या मसा लु ममो, लु मसा मि ममो भन्छ। यो भनेको के छ्या म्या छ्या लु मि तिनवटा शब्द हामीले कसम खाएका छौँ। हाम्रो गायत्री मन्त्र भनेको त्यो हो। यसले के बताउँछ भन्दा सबै जात जातिको लागि अति आवश्यक मन्त्र हो यो। तपाईँले भाषा नबुझ्नु होला, तर भाषा बुझ्ने ढङ्गले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। पे मसा छ्यामो, शास्त्र हराए संस्कृति हराउँछ। तपाईँहरूको हराउँछ कि हराउँदैन भन्नुहोस् त? शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए संस्कार हराउँछ, संस्कार हराए मान्छे हराउँछ भने हो। सबैले ख्याल गर्नुहोला। हामी शास्त्रीय परापूर्वकालदेखि वैदिक सनातनबाट हामीले जुन नेपालमा बसेर मानेर आएका छौँ, यी सबैको लागि अति आवश्यक गायत्री मन्त्र हो। यो समय एकताको समय हो। यहाँभन्दा दुईटा संस्थाको एकता भयो भनेर तपाईँहरूलाई पूर्ववक्ताहरूले पनि भनिसक्यो। एकता दुईटाको मात्र होइन, हाम्रो धेरैको एकता छ। हामी गुरुङहरूको एकता अहिलेको आवश्यकतालाई हामीले साँची राखेर त्यसलाई बाचा राखेर हामीले यो दुईटा संस्थालाई एकाकार गरेर अहिले संयुक्त रूपमा मनाउँदैछौँ। यो ल्होसार पर्व यो नेपालमा मात्रै नभएर नेपालका धेरै गाउँ टोलहरूमा व्यापक रूपमा मनाइरहेको अवस्था छ आजको दिनमा। हिजोदेखि आजको दिनसम्म व्यापक रूपमा मनाउँदैछ। त्यति मात्रै नभएर विदेशमा रहेका धेरै ठाउँ जापानदेखि लिएर अमेरिका, क्यानाडासम्म, अस्ट्रेलियासम्म यो पर्वलाई सबैको साझा पर्वको रूपमा मनाउने गरेको छ। साझा पर्वको रूपमा यहाँ आउँदाखेरि यो ल्होसार पर्व मनाउँदा यो गुरुङहरूको ल्होसार पर्व भन्ने गर्छ। गुरुङहरूलाई छुट्याउनपट्टि लागेको मैले देखेको छु। तर विदेशमा सबै चाहिँ जात जातिले यो ल्होसार पर्वलाई व्यापकसँग मनायो। तर यो 15 पुसको दिनमा होइन, उनीहरूको समय शनिबार र आइतबार फुर्सद भएको हुनाले शनिबारको आइतबारको दिनमा उनीहरूले यो ल्होसार पर्व व्यापकसँग मनाइआइरहेको हामीले पाइरहेका छौँ। त्यसैले यो साझा पर्व हो, नेपालीहरूको लागि यो साझा पर्व हो। जहाँ जहाँ नेपालीहरू पुगेको छ त्यो त्यो ठाउँमा ल्होसार पर्व धुमधामसँग उल्लासमय वातावरणमा सम्पन्न मनाइरहेको हामीले पाएका छौँ।
उहाँले दिइसक्नु भएको छ। म मेरो हातमा फेरि पनि एउटा प्रशंसा पत्र हातमा आइसकेको छ। म यो तपाईँहरूमा वाचन गरेर सुनाउने अनुमति चाहन्छु। तमू ल्होसार पर्व 2082 तमु युलो छोज्दी गुरुङ राष्ट्रिय परिषद एवं तमु पेलु सङ्घ चितवनद्वारा आयोजित तमु गुरुङहरूको महान सांस्कृतिक पर्व तमू ल्होसार तलो वर्ग पौष 15 पौष 2082लाई सभ्य भव्य र व्यवस्थित ढङ्गले सफलतापूर्वक सम्पन्न गर्नको लागि तपाईँ श्री पिठुवा टाँडी तमु समाज रत्नगर ज्यूलाई उत्कृष्ट पोसाकको भूमिका निर्वाह गर्नुभएकोमा स्वभावको उच्च मूल्याङ्कन गर्दै तमू ल्होसार पर्व 2082 को हार्दिक मङ्गलमय शुभकामना सहित सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। यो प्रमाणपत्र र प्रशंसा पत्र लिइदिनु हुन पिठुवा टाँडी तमु समाजका अध्यक्ष बुद्धिमान गुरुङ र मेरो हातमा अर्को पनि एउटा प्रशंसा पत्र छ, सम्मान पत्र छ। तमू ल्होसार पर्व तलो घोडा वर्ग 15 पौष 2082 सम्मान पत्र। तमु युलो छोज्दी गुरुङ राष्ट्रिय परिषद सांस्कृतिक पर्व तमू ल्होसार तलो घोडा वर्ग 15 पौष 2082लाई सभ्य भव्य र व्यवस्थित ढङ्गले सफलतापूर्वक सम्पन्न गर्नको लागि तपाईँ श्री पिठुवा टाँडी तमु समाजज्यूले आर्थिक सहयोग स्वरूप रु 50,000 प्रदान गर्नुभएकोले यहाँको सहयोग र सद्भावको उच्च मूल्याङ्कन गर्दै तमू ल्होसार पर्व 2082 को हार्दिक मङ्गलमय शुभकामना सहित सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। हुनको निमित्त ज्ञानु गुरुङ, अनु गुरुङ र गीता गुरुङ 3जना, धनबहादुर गुरुङ सहित 4जनाको टिमलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अतिथिकै आसन ग्रहणको निमित्त जोडाउन चाहे नेपाल आदिवासी जनजाति चितवन जिल्ला अध्यक्ष सागर कुमारज्यूलाई म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
उपाध्यक्ष तथा समाजसेवी अमृत गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
फेरि पनि म यो समयमा पिठोतारी तमु समाजका व्यक्तित्वहरूलाई सम्मान र प्रशंसा पत्र प्रदान गर्ने समय रहेको छ। ताली बजाएर साथ दिनुहुन पनि अनुरोध गर्न चाहन्छु, किनभने निमन्त्रण गर्न चाहन्छु। छोटो मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु। लागि तमुसे उहिलो छोजदी गुरुङ राष्ट्रिय परिषद चितवन जिल्ला सदस्य तथा आत्मशान्ति बौद्ध स्तूप रनपा 11 को कोषाध्यक्ष आदरणीय व्यक्तित्व इन्दु गुरुङलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी अब फेरि पनि म सांस्कृतिक कार्यक्रममा जोड्न चाहे भनेका नानी बाबु ग्यालेक्सी कन्सल्टेन्ट।
चित्रा कोके तमुज्यूले आज
धर्म, संस्कृति, रीतिरिवाज र परम्परालाई जोगाउनका लागि विशेष गरी गुरुङ समुदायहरूले 3 दिनसम्म यही चौरमा रहेर तपाईहरूको विभिन्न फुट उपफुटमा रहेको समितिहरूलाई पनि एकमुष्ट बनाएर एकै ठाउँमा लिएर आएर तपाईँले आज 3 दिनमा तेस्रो दिनको समापनको पाटोमा आइपुग्नु भएको छ। साँच्चै नै यसरी नै आफ्नो धर्म, संस्कृति, रीतिरिवाज जोगाउनका लागि तपाईँ हामी आफ्नो लेभलबाट आफू नै लागेर गर्नुपर्छ। त्यो पश्चात मात्रै आफ्नो संस्कृतिलाई, रीतिरिवाजलाई जोगाउन सकिन्छ। अहिले बिस्तारै हामीले हेर्न सक्छौँ विभिन्न खाले धर्म संस्कृतिहरू नयाँ नयाँ रूपमा पनि हाम्रो समाजमा आइरहेको हामीले चाहिँ देखिरहेका छौँ। त्यो संस्कृतिभित्रको चाहिँ परिस्थिति के हो र हाम्रो संस्कृतिभित्रको परिस्थिति के हो भनेर तपाईँ हामीले मनन गर्न जरुरी छ। र तपाईँ हामीले आफ्नो पुर्खाले दिएको धर्म संस्कृतिलाई यसरी नै चाहिँ हामीले आफ्ना नयाँ जेनेरेसनलाई सिकाउने र बिस्तारै नयाँ भाइ बहिनीहरूले भोलि अर्को पिँढीलाई पनि आफ्नो संस्कृतिलाई चाहिँ ट्रान्सलेट गर्दै लिएर जानुहुनेछ। त्यो कारणले गर्दा तपाईँ हामीले समाज परिवर्तन गर्नका लागि आफै अग्रसर बन्न जरुरी छ र आफ्नो संस्कृति जोगाउनका लागि हामी आफै लाग्न जरुरी छ। र हामी लागिएन भने हाम्रो आफ्ना भोलिका पिँढीले सिक्न सक्दैनन्। त्यो कारणले गर्दा हामीले हेर्न सक्छौँ हाम्रो मुलुकमा संविधान निर्माण भइसक्यो, त्यो पश्चात चाहिँ हामीलाई धर्मनिरपेक्ष देश भनेर पनि घोषणा भएको छ।
हिजो एउटा धर्मको मात्रै थियो, त्यो पश्चात अरू धर्महरूको बिचमा त्यति धेरै कुराहरू निस्किन्थेनन्। त्यो कारणले गर्दा अहिले धेरै कुराहरू निस्किरहेका पनि छन्। त्यो कारणले गर्दा जो जो धर्म मानिन्छ त्यो धर्म मान्ने मान्छेले नै आफ्नो धर्म, संस्कृति र परम्परालाई जोगाएर हिँड्न जरुरी हुन्छ। र यो मौसम चिसो पनि छ, तपाईँहरूलाई भाषणभन्दा पनि रमाइलो कुरा सुन्न मन छ। अझ मभन्दा अग्रज दुईजना मेरो नेतृत्वहरू यहीँ हुनुहुन्छ, उहाँहरूले थप भाषण जोड्नु हुने नै छ भन्दै सबैमा ह्याप्पी ल्होसार भन्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्ते।
यसै क्रममा म फेरि पनि शुभकामना मन्तव्यको लागि जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त म नेपाली कम्युनिस्ट पार्टीका जिल्ला संयोजक आदरणीय व्यक्तित्व घनश्याम दाहालज्यूलाई म अनुरोध गर्न चाहन्छु।
मित्रहरूलाई तमु लोसारको यो पावन अवसरमा हामी यो तमु लोसारको अवसरमा सबैमा सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको हामी सबै आज यो भरतपुरको वीरेन्द्र क्याम्पसको यो चौरमा यो 3 दिनसम्म तपाईहरुले यो चिसो मौसममा जसरी यो लोसार कार्यक्रम मनाइरहनु भएको छ र आज यसको समापन हुँदैछ। भरतपुरलाई हामीले हेऱ्यौँ भने आज नेपाललाई चिनाउने कुरो, नेपालभरि भरतपुरलाई चिनाउने कुरो र चितवनभरि भरतपुरको विकासले एउटा गर्व गर्ने ठाउँमा पुर्याइरहेको छ। र त्यो क्रममा यहाँ तपाईहरू जसरी 3 दिनसम्म यो कार्यक्रम गर्दै गर्दा थुप्रै जिल्लाहरूबाट यहाँ आएर यो कार्यक्रममा सहभागी हुँदै हुँदा छोटो अवधिमा भरतपुरले जसरी विकास गर्यो, है एकजना आमाले बोल्दै हुनुहुन्थ्यो, आँट्यो भने सबैभन्दा अगाडि महिलाहरूले गर्न सक्छन्, महिलाहरूलाई अवसर दिनपर्छ भनेर एकजना आमाले यहाँ भाषण गरिरहनु भएको थियो। साँच्चै महिलाहरूले आँटे भने, महिलाहरूले त्यो अवसर पाए भने गर्दा रहेछन् भन्ने कुरो आज भरतपुरको विकासले पुष्टि गरेको छ। तपाईँ थुप्रै दिदीबहिनीहरू, आमाहरू यहाँ सहभागी हुनुहुन्छ। तपाईँहरू सबैले महिलाहरूले अवसर पाए भने यति छिटो यस्तो विकास हुँदो रहेछ भन्ने कुरो तपाईँ सबै आमा दिदीबहिनीहरूले गर्व गर्न पर्ने स्थिति सिर्जना भएको छ। त्यसको लागि म तपाईँहरू सबैलाई आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले यति भन्दै गर्दा आज नेपालको संविधान 2072 मा जसरी जारी भयो, त्यो संविधानमा नेपालका सबै जात जाति, भाषा भाषी, धर्म संस्कृतिहरूको संरक्षण गर्ने कुराहरू त्यहाँ लेखिएको छ। त्यही क्रममा आज सबै जात जातिहरूले आफ्ना धर्म र संस्कृतिहरूको संरक्षण गर्दै अगाडि बढ्ने क्रममा संविधानले हामीलाई त्यो बाटोतिर अगाडि बढ्नको लागि बाटो प्रदत्त गरिरहेको छ। यही क्रममा हामी देखिरहेका छौँ, बागमती प्रदेशले आफ्नो कार्यकालमा बागमती प्रदेशका दुईटा भाषालाई सरकारी कामकाजका भाषाको रूपमा घोषणा गर्यो, जहाँ तामाङ भाषा र नेवार भाषालाई त्यो रूपमा घोषणा गर्यो भने मलाई लाग्छ गण्डकी प्रदेशले तमु भाषालाई आफ्नो सरकारी काम कारबाहीको भाषाको रूपमा त्यसलाई निर्णय गर्दैछ जस्तो मलाई लाग्दछ। किनभने तमुहरूको उद्गम थलो भनेको गण्डकी प्रदेश हो। त्यसैले पनि त्यो प्रदेशले तमु भाषाको संरक्षणको लागि अगाडि बढ्नुपर्छ भन्ने हामी सबैले ती कुराहरू उठाइरहेका छौँ। र हाम्रो संविधानमा जहाँ जसको उद्गम थलो छ, जुन जातिहरूको उद्गम थलो हो, ती प्रदेशहरूमा त्यो देश, त्यो प्रदेशका काम कारबाही काजका भाषाको रूपमा त्यो भाषालाई संरक्षण गर्नपर्छ भन्ने कुराहरू हामीले हाम्रो संविधानमा लेखेका छौँ। त्यति मात्रै होइन, मैले यहाँ केही तमुका नेताहरूलाई भने सोधेँ, मैले आज आफ्नो भाषा र संस्कृतिको संरक्षण गर्ने भनेको तपाईँहरूले नै हो। तमु भाषाको संरक्षण गर्नको लागि तपाईँहरूले अझ बढी मेहनत गर्नुपर्छ। मलाई लाग्छ यहाँ उपस्थित हुनुभएका तपाईँ धेरै तमु बुवाहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। सायद तपाईँहरूले आफ्नो भाषा आज बिर्सँदै जानुभएको छ कि जस्तो मलाई लाग्दछ। तपाईँहरूले बोल्नु भएन भने त्यो भाषा कसले बोलिदिन्छ? त्यसैले पनि आफ्नो भाषाको संरक्षणको लागि त्यो भाषा आफूभन्दा पछाडिको पिँढीलाई सिकाउनको लागि पनि यस्ता खालका कार्यक्रमहरू तमु ल्होसारको यो अवसरमा त्यो सन्देश हामीले तलसम्म पुर्याउन सफल रहौँ। म यति कुरा राख्दै तपाईँहरू सबैमा हार्दिक शुभकामनाका साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। नमस्कार।
समिति र चितवन समुदायका सम्पूर्ण उपस्थित बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, जिल्लाभरिबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा तमू ल्होसार पर्व 2082 का सन्दर्भमा आजको यस भव्य समारोहमा प्रमुख अतिथिको हैसियतबाट यहाँहरू सबैलाई भरतपुर महानगरपालिकाको तर्फबाट आजको यो कार्यक्रममा प्रमुख अतिथिको हैसियतबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दछु। र यो कार्यक्रम हुन त आयोजक साथीहरूले भन्नुभयो, केही दिन अगाडि डालोभरि विभिन्न फलफुलहरू परिकारहरू लिएर सगुनहरूसहित भरतपुर महानगरपालिका मेयरको कार्यकक्षमा आयोजक मित्रहरू निमन्त्रणाका लागि जानुभएको थियो। यति ठुलो भारी बोकाउनु भएको छ। पक्कै पनि सबैजनाले आफ्नो वेशभूषासहित आफ्नो परम्परासहित प्रमुख अतिथिको निमन्त्रणका लागि आउनुभएको छ। पक्कै पनि म आउनेछु। हुन त अरू ठाउँमा पनि तमू ल्होसारकै कार्यक्रम छ, मैले उहाँहरूलाई वचन दिइसकेको छु, तर पनि तपाईँहरूको जिल्लाभरिको कार्यक्रम हिजोको दिनमा जिल्लामा तमु यो विभिन्न समितिहरूले आफ्नो आफ्नो ढङ्गले कार्यक्रम गर्ने हुँदाखेरि संयुक्त जिल्ला स्तरीय कार्यक्रम हुन नसकेको, यो पटक संयुक्त कार्यक्रम हुँदै गर्दाखेरि अन्यत्र समय दिए तापनि म तपाईँहरूको कार्यक्रममा आउँछु भनेको थिएँ। सायद तपाईँहरूको डालोभरिको विभिन्न परिकार र आफ्नो वेशभूषासहित निमन्त्रणा दिन जाँदाखेरि भनेको कुरा आज डालोभरिको भूमिका आफ्नो तर्फबाट पनि कर्तव्य पुरा गरेको छु भन्ने मैले महसुस गरेको छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि पहिलोपटक तपाईँहरूले जिल्ला स्तरीय संयुक्त कार्यक्रम गर्नुभएको छ, एकल कार्यक्रम गर्नुभएको छ। तमु समुदायहरूले यति ठुलो कार्यक्रम 3 दिनसम्म चल्यो। 3 दिनसम्म चल्दै गर्दाखेरि आज समापनसम्म आइपुग्दाखेरि एकदमै भव्य सभ्य हर्ष उल्लासका साथ गर्नुभएको छ। यहाँहरू सबैलाई अब सफलतापूर्वक सम्पन्न होस् होइन कि सफलतापूर्वक सम्पन्न भइसकेको छ। तमु समुदायका सम्पूर्ण आदरणीय आयोजक मित्रहरू, उपस्थित महानुभावहरू सबैलाई म सिंह भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आज 2082 को तमू ल्होसारका सन्दर्भमा सम्पूर्ण तमु समुदायका लगायत सम्पूर्ण देश विदेश र चितवन जिल्लाभरिका तपाईँ हामी सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यहाँहरू सबैको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको पनि आजको यस सन्दर्भमा यहाँहरू सबैको आगामी दिन सुखमय होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामीले अघि धेरै वक्ताहरूले विषयहरू भनिसक्नु भएको छ। मैले तपाईँहरूको महत्त्वपूर्ण समय धेरै लिन चाहदिनँ, किनकि आज समय यो मौसम पनि प्रतिकूल भइराखेको छ। बिहान 10 बजेदेखि दुईवटा कार्यक्रमसम्म अहिले लगभग 5 बज्न लागेको छ। 5 बज्न लाग्दै गर्दाखेरि पनि दुईवटा कार्यक्रम भ्याउँदाखेरि लगभग 4-5 घन्टाको समयमा यो प्रतिकूल मौसममा पनि हामी एकदमै हर्षोल्लासका साथ एकदम सभ्य भव्य अनुशासित ढङ्गबाट रहनुभएको छ। आज यो वीरेन्द्र क्याम्पसको यो डिग्री कलेजको यो प्राङ्गणमा एकदमै खचाखच जनमानसहरूको उपस्थितिबाट कार्यक्रम भव्य भएको छ। आगामी दिनमा अझ परिष्कृत भएर अझ सुमधुर यहाँको कार्यक्रम आगामी वर्षमा झन् बन्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। यहाँ पूर्ववक्ता साथीहरूले भन्नुभएको जस्तै देशमा यति बेला सम्पूर्ण तमु समुदायका आदरणीय उपस्थित महानुभावहरू आफ्नो अधिकारका लागि समुदाय आफ्नो जातीय उत्पीडनका विरुद्ध आफ्नो समुदायको हक अधिकारका लागि हिजोदेखि भएका थुप्रै सङ्घर्षहरूको फलस्वरूप देशमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासँगै देशका तहगत निर्वाचनहरू भएर पनि हामीले त्यसको कार्यान्वयन पनि गरिसकेका छौँ। जस्तो कि देशका 753 पालिका मध्ये भरतपुर महानगरपालिका एउटा उदाहरण, तपाईँको चितवन जिल्लाका महानगरपालिका मध्येको एउटा महानगरपालिका भरतपुर महानगरपालिका पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा फुलबारीको रूपमा हामीले यसको कार्यान्वयन गरिसकेका छौँ। यसर्थ हामीले आफ्नो जातीय उत्पीडनका विरुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासँगै 2072 को संविधान जारीसँगै सम्पूर्ण उत्पीडित जाति, क्षेत्र, वर्ग, लिङ्ग, समुदायले अधिकार पाएका छौँ। अधिकार केही पाएका छौँ, सीमित अधिकारहरू हामीले पाएका छौँ। अघि नै 10 नम्बर वडाका वडा अध्यक्षले पनि भन्नुभयो, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सँगसँगै देश धर्मनिरपेक्ष मुलुक भएको छ। हिजोको दिनमा एउटा धर्मले अर्को धर्ममाथि गर्ने थिचोमिचो, अन्य अत्याचार, धार्मिक स्वतन्त्रताप्रति पनि हामी विगतमा सङ्घर्षरत रहेकै हो। अहिले एउटा धर्मनिरपेक्ष मुलुक बन्दै गर्दाखेरि विभिन्न तह र तबकाका जातीय धार्मिक सङ्घ संस्थाहरू सबै समुदायले आफ्नो परम्परा, रीतिरिवाज, धर्म, संस्कृति एकदम निर्वाह ढङ्गबाट, सम्मानजनक ढङ्गबाट आफ्नो परम्परालाई यहाँहरूले एउटा हर्षोल्लासका साथ मनाइराख्नु भएको छ। यो हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा उपलब्धिको रूपमा रहेको छ। यसर्थ यहाँहरू सबैलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। हामीले प्राप्त गरेका सीमित अधिकारहरूलाई अझै थप अधिकारका लागि पनि हामी सम्पूर्ण समुदायहरू, तह र तबकाहरू अझ सङ्घर्षरत रहने, आफ्नो जातीय अधिकारका लागि अझ एकताबद्ध हुने, आउने दिनमा यो दिशातर्फ पनि यहाँलाई सफलता मिलोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, म अब धेरै समय लिन भरतपुर महानगरपालिकाको विकासका सन्दर्भमा तपाईँहरू सबैले मुक्त कण्ठले यहाँ भनिराख्नु भएको छ। मैले भन्न आवश्यकता मैले ठानेको छैन। उद्घोषक मित्रले भन्नुभएको छ, वक्ता साथीहरूले भन्नुभएको छ, अतिथिज्यूहरू सबैले भन्नुभएको छ। आदरणीय आमा व्यक्तित्व, महिलाको प्रतिनिधित्व गर्दै उहाँले असाध्यै गहकिला मन्तव्यहरू राख्नुभएको छ। महिलाले नेतृत्व लिँदाखेरि कस्तो हुन्छ, आखिर अवसरको खाँचो रहेछ, अवसर पाए भने महिलाले पनि पुरुषभन्दा अझ अब्बल ढङ्गले आफ्नो कार्य सम्पादन गर्दा रहेछन्, देशको विकास गर्दा रहेछन् भन्ने कुराको उदाहरण यही भरतपुरमा भएको छ भनेर उहाँले उदाहरण प्रस्तुत गर्नुभयो। त्यसप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, अब मेरो कार्यकाल भरतपुर महानगरपालिकामा दुई पटक भरतपुर महानगरपालिकाको मेयर भएर यो अन्तिम हाम्रो कार्यकालको अन्तिम उत्तरार्ध जस्तैमा छु। लगभग एक वर्षको समय आफ्नो कार्यकालको समय बाँकी छ। अझ अहिले पछिल्लो जेनजी आन्दोलन पछाडि संसद विघटन भइसके पछाडि अब फेरि नयाँ जनादेशको लागि देश एउटा निर्वाचनमा होमिँदैछ। निर्वाचनमा जानको लागि फेरि पनि जनताको अभिमतद्वारा निर्वाचित हुने र देशको विकास गर्ने र जनताको सेवामा समर्पित हुनका लागि चुनावी मैदानमा होमिने सोच बनाउँदैछु। पक्कै पनि यहाँहरूले पनि विगतको कर्मलाई मूल्याङ्कन गरेर आउने दिनका लागि पनि काम गर्ने अवसर प्रदान गर्नुहुनेछ भन्ने पनि मैले तमु समुदायका सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। आज भरतपुरमा यत्तिकै विकास भएको छैन। हामी भरतपुर महानगरपालिकाका सबै जनप्रतिनिधिहरू, सिङ्गो महानगरपालिका टिम, परिवार, महानगरवासी जनसमुदायहरू सबैको साथ र सहयोगले गर्दाखेरि भरतपुर महानगरपालिका देशको एउटा नमुना महानगरपालिका, नमुना सहरको रूपमा विकास भएको छ। यहाँको भौतिक पूर्वाधार, यहाँको सडक पूर्वाधार, यहाँ भरतपुरका ठुल्ठुला परियोजनाहरू, गौतम बुद्ध क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको सिटी हल, भरतपुर महानगरपालिकाको प्रशासकीय भवन, बाटाघाटा पूर्वाधार, राजमार्ग, सहायक राजमार्ग, महानगरपालिकाको रिङ रोड, भरतपुरका सडकहरूलाई उज्यालो सहर अन्तर्गत स्मार्ट सडक बत्ती जडानका कामहरू, यी सबै योजनाहरू भरतपुर एउटा स्वच्छ सफा सहर, भरतपुर एउटा समृद्ध सहर, भरतपुर एउटा सुन्दर सहर, भरतपुर एउटा उज्यालो सहर, भरतपुर एउटा हरियाली सहर, भरतपुर एउटा खेलकुदको सहर, भरतपुर एउटा अब चाहिँ शिक्षाको पनि सहर केन्द्र, यी सबै हिसाबले हामी भरतपुर महानगरपालिकालाई स्वास्थ्यको केन्द्र, सबै हिसाबले एउटा आकर्षणको केन्द्र भरतपुरलाई बनाउँदैछौँ। एउटा समृद्ध सहर, बस्न लायक सहर, रमाइलो सहर, स्वच्छ सफा हराभरा सहर बनाउने दिशातर्फ भरतपुर अगाडि बढिसकेको छ। अब कसैले होइन भनेर पनि पत्याउने अवस्था छैन, कसैले होइन भन्न सक्लान्। अब भरतपुर महानगरपालिकाको कामले सबै बोलिसकेको छ, चित्र बोल्छ भने जस्तै चित्र बोलिसकेको छ। यसर्थ कसैले होइन छैन भनेर पनि पत्याउने अवस्था छैन। यसकारण दिशातर्फ भरतपुरले आफ्नो मुहार अब परिवर्तन गरिसकेको छ, गुणात्मक फड्को मारिसकेको छ। यसर्थ सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा अन्तमा फेरि पनि तमू ल्होसार पर्व जो यो घोडा वर्ग वर्षको आगमन र नाग वर्ग वर्षको समापन, यो सँगसँगै आज पुष 15 का दिन घोडा वर्गको स्वागत सहितको यो हर्षोल्लासको कार्यक्रम भव्य र सभ्य भएको छ। आगामी दिनमा तमु समुदायको सम्पूर्ण यहाँहरूका सुख शान्ति समृद्धि र यहाँहरूका आगामी उद्देश्यहरूले अझ सार्थकता हासिल गर्दै यहाँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना सहित आफ्ना भनाइहरू अन्त गर्दछु। र यहाँहरूको यो कार्यक्रमका लागि महानगरपालिकाको तर्फबाट पनि पक्कै पनि केही न केही शब्द सहयोग रहने यहाँहरूलाई प्रतिबद्धता सहित आफ्ना भनाइहरू अन्त गर्दछु। महानगरपालिकाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
पछाडि म योभन्दा माथिल्लो निकायमा जान सक्छु।
आइदिनुहोला। यहाँहरूको पनि यहाँ प्रशंसा पत्र रहेको छ, कृपया ग्रहण गर्न आइदिनुहोला। पच्यु क्लेप्री बोनफोलम हाम्रा धर्मगुरुहरू कृपया स्टेजमा आइदिनु। र तमु भरतपुर सिटु लक्ष्मी गिफ्ट एन्ड देवबहादुर गुरुङ, अमित गुरुङ, जगत
कालिका रोड प्रबन्ध निर्देशक अश्विन गोले, उहाँले पहिले पनि हामीलाई सहयोग गर्नुभएको थियो र थप आज पनि थप रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ जस्तो एउटा मनकारी व्यक्तित्वले गर्दाखेरि नै हाम्रो कार्यक्रम यहाँसम्म आइरहेको तपाईँहरूलाई सर्वविदितै छ। त्यसै गरी हिमालयन ब्रुअरीका कम्पनी प्रतिनिधि अथवा जो कोही हुनुहुन्छ भने कृपया हाम्रो स्टेजमा आएर सम्मान पत्र।
एउटा माला खै।
पौष 2082 सम्मान पत्र तमु युल छोजदी गुरुङ राष्ट्रिय परिषद एवं तमु पेलु सङ्घ चितवनद्वारा आयोजित तमु गुरुङहरूको महान सांस्कृतिक पर्व तमू ल्होसार तलो घोडा वर्ग 15 पौष 2082 लाई सभ्य भव्य र व्यवस्थित ढङ्गले सफलतापूर्वक सम्पन्न गर्नका लागि तपाईँ श्री तमुस्यो युल छोजदी गुरुङ राष्ट्रिय परिषद चितवन ज्यूले आर्थिक सहयोग स्वरूप रु 22,000 प्रदान गर्नुभएकोले यहाँको सहयोग र सद्भावको उच्च मूल्याङ्कन गर्दै तमू ल्होसार पर्व 2082 को हार्दिक मङ्गलमय शुभकामना सहित सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। श्री बुद्धिमान गुरुङ अध्यक्ष तमु युल छोजदी गुरुङ राष्ट्रिय परिषद चितवन, श्री रेणु दाहाल प्रमुख अतिथि मेयर भरतपुर महानगरपालिका, श्री विक्रम चन्द्र गुरुङ अध्यक्ष तमु पेलु सङ्घ चितवन।
हङकङ फेन्सी स्टोर्सका सञ्चालक श्री मनु प्रोग्लो तमुज्यूलाई स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। कृपया स्टेजमा आइदिनुहोला। सभ्य, भव्य र व्यवस्थित ढङ्गले सफलतापूर्वक सम्पन्न गर्नका लागि तपाईँ श्री गढी सेक्युरिटी सर्भिस प्रालीज्यूलाई सुरक्षाको भूमिका निर्वाह गर्नुभएकोमा सेवाभावको उच्च मूल्याङ्कन गर्दै तमू ल्होसार पर्व 2082 को हार्दिक मङ्गलमय शुभकामना सहित धन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ।
यो तमू ल्होसार 2082 तल्लो लोसारको यो आयोजित कार्यक्रमका पाल्नुभएका प्रमुख अतिथि भरतपुर महानगरपालिका मेयर साहब रेणु दाहालज्यू, यसै गरी व्यासमा आसीन रहनुभएका विशिष्ट अतिथिज्यूहरू र तमु पेलुसङ्घ जिल्ला कार्य समितिका र तमिला छौदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रदेखि प्रदेशदेखि जिल्लादेखि इकाइ सम्पूर्ण आफ्नो पदमा ओदन रहनुभएका विशिष्ट व्यक्तित्वहरू र राष्ट्रका चौथो अङ्गका रूपमा रहेका पत्रकार मित्रहरू, सुरक्षा मित्रहरू, पचुघाबी बोनबोलम लामा गुरुहरू र आजको यस कार्यक्रममा विभिन्न ठाउँबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्ने महानुभावहरू र आजको यस समापन कार्यक्रममा हाम्रो कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका विभिन्न ठाउँ तमाम समूह सबै समुदाय गुरुङ समुदाय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विक्रम चन्द्रु तमुको तर्फबाट यहाँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर आज हामी एउटा ऐतिहासिक मोडमा छौँ। एउटा हामी दुवै संस्था एकदम खुसी पनि भएका छौँ। यस्तो हामीले सोचेको पनि थिएन, किनकि हामीले जब हामी सटिक हाम्रो तमिल छौदी गुरुङ राष्ट्रिय परिषदको अध्यक्ष दाजु बुद्धि तमु लगभग तपाईँको 2.5 महिनाको जुन अवधिमा चाहिँ उहाँ निर्वाचित हुनुभयो अध्यक्षमा, त्यो अन्तरालमा विभिन्न किसिमको केही पनि हाम्रो तयारी थिएन र विगत वर्षमा चाहिँ हामीले धेरै प्रयास गरेका थियौँ कार्य समितिसँग, विगतका कार्य समितिसँग र त्यस सन्दर्भमा अब दुवै संस्थाले विभिन्न ठाउँमा लोसार मनाइरहँदा चितवनका गुरुङहरूले विभिन्न खालका कुराहरू कतै गुरुङ बिचमा चाहिँ कोही फड्को यो फाटो ल्याएको होइन भन्ने खालको त्यो खालको जिज्ञासा, त्यस खालको गुनासोहरू आएको हुनाले हामी सबै एउटा चिन्तन लिएर चाहिँ दुवै संस्थाहरू बसेर धेरै वार्तालाप भयो र त्यस लगत्तै हामी फेरि 17 गते हामी एउटा डल्फिन क्याफेमा बस्यौँ, यो फन पार्कमा बस्यौँ र त्यसपछि दोस्रो चरणको चाहिँ हामी 22 गते बस्यौँ र अनि 22 गतेपछि पनि हाम्रो केही टुङ्गो लागेन र त्यस पश्चात हाम्रो 29 गते चाहिँ लगभग लगभग हामी दुवै संस्थाका सल्लाहकारज्यूहरू र विभिन्न एकदमै अग्रज्यूहरूले एउटा सकारात्मक हिसाबले चाहिँ ल अब दुवै संस्था चाहिँ मिलेर खुला चौरमा एउटा काठमाडौँको एउटा खुला मैदान प्रकारले चाहिँ यो पटकको लोसार चाहिँ मनाउनु पर्छ भन्ने जुन किसिमको एउटा आशय आयो र त्यो आशय र विश्वासका साथ चाहिँ हामीले पौष 2 गतेबाट चाहिँ तपाईँको यो सचिवालय जुन एउटा कार्यालय खोलियो र त्यस लगत हामी र छोटो लगभग लगभग हाम्रो गुरुङ कलाकार हुनुहुन्छ, उहाँहरूले एउटा हौसलापूर्वक कार्यक्रम गर्नुभयो र 6 बजेदेखिबाट चाहिँ हिजो 14 गते 6 बजेबाट 12 बजेसम्म चाहिँ हामीको एउटा हाम्रो तमु विद्यार्थी समिति, नेपाल तमु विद्यार्थी समिति र तमु पेलु सङ्घ युवा कार्य समितिको जुन बेजोड सांस्कृतिक कार्यक्रम थियो र हामीले 12 बजेको अन्तरमा चाहिँ हाम्रो पछि घ्याटी बनबोलम गुरुजीहरूले चाहिँ एउटा हाम्रो पुरानो जुन किसिमको बिदाई गरेको सपिलोलाई बिदाई गर्दै तल्लोलाई चाहिँ तपाईँको घोडा बर्खालाई चाहिँ स्वागत गरेर हामीले जुन उल्लासमय वातावरणमा हामीले हाम्रो यो लोसार पर्वलाई चाहिँ त्यो अनुसारले चाहिँ हामीले कार्यक्रम गऱ्यौँ। र आज 15 दिन यो पनि एकदमै एउटा गौरवको विषय बनेको छ। यति हाम्रो जनसमुदाय उपस्थित हुने थिएन भन्ने हामीलाई लागेको थियो, तर पनि हाम्रो जुन किसिमको प्रयासलाई, जुन किसिमको कोसिसलाई चाहिँ यहाँले भरपुर रूपमा सहयोग गरेर विभिन्न ठाउँबाट पाल्नु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र हामीले धेरै यो खेलकुद चाहिँ समयको पाबन्दीले गरेर हामीले गर्न सकिएन। म्युजिकल चेयर थियो, घैँटो फुटाइ थियो, डोरी तान्ने थियो, छेलो थियो, हामी विभिन्न कारणले चाहिँ यो पटक चाहिँ गर्न सकिएन। यो पछिल्लो उसमा चाहिँ हामीले यसलाई चाहिँ अझ पूर्व तयारी अनुसार यो 2-3 महिनाको अगाडि नै यसलाई चाहिँ के कस्तो तरिकाले गर्न सकिन्छ सबै गुरुहरूको हाम्रो सङ्घ सङ्गठनहरू इकाइहरूलाई जुन निमन्त्रणा गरेर बैठक बसेर बृहत रूपमा छलफल गरेर र यो एउटा छोटो प्रयास हो र यो पहिलो प्रयासमा कमी कमजोरी भएको छ, हामीले पनि बुझेको छौँ। यहाँले पहिला त्यसलाई मनन गरिदिनु होला। र विभिन्न किसिमको अब हामीले स्टलहरू पनि राखेका छौँ। यो खालि तपाईँको हाम्रो यो केही समयको लागि मात्रै अब एउटा दुई चारवटा स्टल राखौँ भन्ने हिसाब थियो, तर विभिन्न व्यवसायी साथीहरूले चाहिँ फोन मार्फत चाहिँ हामीलाई पनि दिनु पर्यो भन्ने हिसाबमा फेरि यसरी चाहिँ 34-35वटा पुग्न गयो। र यसमा चाहिँ अझ विशेष गरेर हामीले हाम्रो गुरुङ परिकारहरू, गुरुङसँग सम्बन्धित रहेका चिजहरूलाई चाहिँ यहाँ हाम्रो पूर्व अतिथिज्यूहरूले पनि भन्नुभएको छ, एकदमै अब गुरुङ एउटा कल्चर खालके एउटा त्यो खालके माहौलमा चाहिँ अबको लोसार चाहिँ मनाउनु पर्छ। हामी त्यसमा पनि प्रतिबद्ध छौँ र यो सबैले चाहिँ जुन किसिमको यो हाम्रो लोसारलाई चाहिँ सहयोग गर्नुभएको छ, यो सहयोग गर्ने विभिन्न उपसमितिहरू 16वटा हामीले उपसमिति गठन गरेका थियौँ। 16वटा उपसमितिहरूले एकदमै भरपुर रूपमा आफ्नो ठाउँबाट र्याली व्यवस्थापन उपसमिति, तपाईँको पूजापाठ समिति, विभिन्न उपसमितिहरूले चाहिँ एकदम उल्लेखनीय सक्रिय रूपमा चाहिँ जुन किसिमको कार्य गरेर चाहिँ आज यहाँसम्म ल्याइदिनु भएको छ, उहाँ सम्पूर्ण संयोजक, सहसंयोजक र सबै तमिल सौदी गुरुङ राष्ट्रिय परिषद र तमु फेलु सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र केही कमी कमजोरी भयो होला, यसमा अन्यथा नसोचिकन यो हो, यो तपाईँ हामीले नै सफल बनाउनुपर्छ भन्ने उद्देश्यले यहाँले सोचिदिनु हुन पनि म निवेदन गर्दै र बाँकी दिनहरूमा हामीले यहाँहरूमा केही त्यस्तो सल्लाह सुझाव दिनु यहाँले इच्छा छ भने यहाँले हाम्रो दुवै संस्थाको कार्यालयमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ र विभिन्न ठाउँबाट यो कार्यक्रमलाई, यो 3 दिनको कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनको लागि यहाँले अथक प्रयास गर्नुहुने हाम्रो साउन्ड सिस्टमका भाइहरू, हाम्रो यो टेन्ट हाउसका साथी मित्र, स्वास्थ्य शिविरको सुमित भाइलाई र सेक्युरिटी हाम्रो गढी सेक्युरिटी सर्भिसलाई र यसै गरी विभिन्न यो स्टलमा जुन किसिमको एउटा हाम्रो पनि एउटा व्यवसाय प्रवर्धनको लागि स्टल बुकिङ गर्ने जुन खाजादेखि तपाईँको विभिन्न व्यापारिक प्रतिष्ठान ज्यूहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको यो किसिमको सबैको अथक प्रयासले चाहिँ आज हाम्रो यो तमू ल्होसार 2082 को तल्लो लोसार चाहिँ सफलताका साथ सम्पन्न भएको महसुस गर्दै यहाँ सम्पूर्णले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यो सहयोग गर्नुभएकोमा यहाँलाई विशेष धन्यवाद दिँदै र मैले केही छुटाउनु यति मैले बोल्ने क्रममा केही छुटाएकोमा फेरि यहाँले क्षमा दिनुहुनेछ भन्ने विश्वास गर्दै आजको यो तमू ल्होसार पर्व, तल्लो लोसार पर्व यहीँ आएर समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार, फ्याफुल्ला, जय तमु पेन्सन।